आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनश्च ग्रह दर्पण च्यानलमा म तपाईहरुको पुरानो ज्योतिषी उदयराज निरौलाको हार्दिक अभिवादन। मैले यहाँहरूको साप्ताहिक राशीफल लिएर आएको छु र यहाँहरूले भन्नुभयो भने म दैनिक राशीफल पनि दिन सक्नेछु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा म अन्तिममा चाहिँ यहाँहरूलाई आज पक्कै पनि यहाँहरूको उपाय बताउनेछु। र यो भिडियो छ आजको 2081 साल आज आश्विन महिनाको 13 गते आइतबार र यो आइतबारबाट 13 गते आइतबारबाट 19 गते शनिबारसम्म तपाईहरुले यो राशीफल हेर्न सक्नुहुनेछ। यो 7 दिनको लागि मैले बनाएको छु। 7 दिनको लागि मैले किन बनाएँ भने प्रत्येक 2.5 दिनमा अथवा 2.25 दिनमा अथवा 2 दिनमा, 2.25 दिन मिनिमम अथवा 2 भनौँ 5 घडी तपाईको 12 पलासम्ममा चन्द्रमा सर्छन्, त्योभन्दा घटेर पनि आउँछन् अझ उता उता जाँदाखेरि, पक्ष घटेर जाँदाखेरि। त्यस कारणले गर्दाखेरि यसमा चन्द्रमा आज जस्तो सिंह राशिमा छन् र यो तपाईहरुको हप्ता सकिन्जेलमा तपाईको सिंहबाट कन्या, कन्याबाट तुला, तुलाबाट वृश्चिकसम्म रनिङ गर्नेछन् चन्द्रमाले। र अन्य राशिहरू तपाईको चाहिँ नि म राशिफलमै भन्नेछु। मेष राशि तपाईको यो हप्ता सामान्यतया बुध द्वितीय भावमा गएर बसेको हुनाले गर्दाखेरि अलिकति पैसा जम्मा गर्न सक्नुहुनेछ। एकादश भावमा बसेका शनिले तपाईलाई पैसा दिइरहेकै छ, राम्रोसँगले भौतिक उन्नति भइरहेको छ। पञ्चम भावमा गएर चन्द्रमा समेत बसेको कारणले गर्दाखेरि मित्रहरूसँगको समागम आदि इत्यादि पनि हुन्छ र पराक्रम निकै नै बढेको छ र उद्योग धन्दा आदि इत्यादिमा लगानी छ भने त्यसले पनि तपाईलाई फाइदा दिइरहेकै अवस्था छ। शनि तपाईको जबसम्म एकादश भावमा रहन्छन् र अहिले वक्री पनि छन्, अहिले यति बेला त अझै राम्रो अवस्था तपाईको हुनुपर्ने हो। देशको अवस्थै अहिले अलिकति, विश्वकै अवस्था अहिले अलिकति मन्दीको अवस्था भए पनि तपाईँ मेष राशिका मान्छेहरूलाई शुक्र पनि पार्टनर भावमा गएर बसिरहेको हुनाले गर्दाखेरि पार्टनरहरूको सहयोग पनि तपाईँले पाइराख्नु भएको छ, मित्रहरूको सहयोग पनि पाइराख्नु भएको छ। यस्तै गरेर पत्नीको र पतिले र पतिको पत्नीले पनि सहयोग धेरै प्राप्त गर्नु भइरहेको छ। यस कारणले गर्दा मेष राशिको समग्र यो साता राम्रो भएर निस्कनेछ। वृष राशि, वृष राशि तपाईँको स्वामी शुक्र हो र यो मैले एउटा कुरा तपाईँहरूलाई सुरुमै भन्न बिर्सेँ, तपाईँहरूले राशिबाट मात्रै नहेर्नुहोला। जसलाई तपाईँहरूलाई कुण्डलीमा आफ्नो लग्न थाहा छ, लग्न थाहा छ भने लग्नबाट गएको गोचर अझै राम्रो हुन्छ। जस्तो वृष राशि र वृष लग्नको लागि म भन्दैछु। वृष लग्नका लागि अहिले यति बेला शुक्र गएर तपाईँको द्वितीय भावमा बसेका छन्। त्यसले गर्दाखेरि धन जम्मा गर्नका लागि मङ्गल गएर यहाँ बसिरहेका छन्, जो चाहिँ व्यय छन्, अलिकति खर्चालु हुनुहुन्छ, नत्र शुक्र तपाईँको पैसा दिनका लागि तत्पर भएर सोग्री भएर बसेका छन्। आकस्मिक धनलाभहरू पनि तपाईँको भइरहेको छ। आजको दिन तपाईँलाई मित्रहरूले अलिकति कुरा काट्ने गर्ने सम्भावना रहन्छ र यो क्रम भोलि पनि रहन्छ। त्यस कारणले गर्दाखेरि मित्रहरूबाट अलिकति सतर्क भएर काम गर्नुपर्ने हुन्छ। तर आम्दानी भन्ने प्रचुर मात्रामा हुन्छ, आकस्मिक धनलाभहरू हुन्छ। दशममा राहु बसेको कारणले गर्दा राज्य पक्षले पनि तपाईँका कुराहरू सुन्छन्। यदि राज्य पक्षसँग तपाईँ नजिक हुनुहुन्छ, कुनै पद आदि इत्यादिको तपाईँले लोभ गर्नुभएको छ भने कुरा राख्नुहोस्, तपाईँको चाहिँ कुरा सुनिनेछ। ठेकेदारहरूका लागि एकदमै राम्रो समय छ। किसानहरूका लागि चाहिँ त्यति उत्तम छैन समय। यस्तै गरेर मजदुर वर्गको हितमा कुनै काम त्यति नभइरहेको अवस्थामा अहिले यति बेला केही मजदुर वर्गका लागि पनि कामहरू हुन सक्ने सम्भावनाहरू देखिन्छ। र तपाईँको आफ्नो अवस्था जस्तो छ, तपाईँले जस्तो उद्योग धर्म धन्दा गर्नुभएको छ, जस्तो व्यवसाय गर्नुभएको छ, त्यो व्यवसाय अनुसारको चाहिँ तपाईँले प्रतिफल पाउनुहुन्छ। प्रतिस्पर्धामा तपाईँ अगाडि बढ्नुहुन्छ। लोकसेवा आयोग आदि इत्यादि दिइराख्नु भएको छ भने तपाईँलाई इन्टरभ्यूमा बोलाउन सक्नुहुन्छ। कहीँ एप्लाई गर्नुभएको छ अनलाइन भने त्यहाँ पनि बोलाउन सक्नेछ। यस्तै गरेर विद्या बुद्धि विवेक तपाईँको बढ्नेछ। मान सम्मान पुरस्कार तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज र भोलिको दिन तपाईँले मित्रहरूसँग र अरू मान्छेहरूसँग पनि व्यवहार गर्दा अलिकति तपाईँको द्वितीय भावमा गएर मङ्गल बसिरहेको कारणले गर्दाखेरि अलिकति मुखमा छुच्चोपन आउने भएकाले गर्दा बाणीमा अलिकति संयमता राखेर काम गर्नुभयो भने तपाईँका लागि यो हप्ता निकै राम्रो भएर जानेछ। मिथुन राशि। मिथुन राशिमा मङ्गल आएर शत्रुगृह भएर असहज भएर बुधको घर जहिले पनि मङ्गललाई के हुन्छ, असहज हुन्छ। तपाईमा विद्रोहको भावना धेरै बढेको छ। तपाईँ पदीय दायित्वमा धेरै माथि रहनु भएको छ भने तलका प्रतिस्पर्धै गर्नु नपर्ने मान्छेहरूसँग पनि तपाईँ प्रतिस्पर्धा गरिरहनुहुन्छ। तपाईँ यदि मन्त्री हुनुहुन्छ भने पिउनसँग तपाईँ चाहिँ के गर्नुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ। यदि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने तपाईँको वडाध्यक्षसँग प्रतिस्पर्धा गर्न पुग्नुहुन्छ, उसलाई गाली गर्न थाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको विद्रोह चाहिँ के हुन्छ, नकारात्मक हुन्छ। तर यहाँ जनविद्रोह चाहिँ फेरि के हुन्छ, भयङ्कर बलवान हुन्छ यस्तो अवस्थामा। त्यस कारणले गर्दा मिथुन राशिका महानुभावहरूले विद्रोहात्मक जुन तपाईँको अवस्था छ त्यसलाई अलिकति रिसलाई, क्रोधलाई अलिकति तपाईँले कन्ट्रोल, नियन्त्रण गर्नुपर्छ। यस्तै गरेर मित्रहरूसँग पनि तपाईँले अलिकति विचार गरेरै काम गर्नुपर्ने हुन्छ। माताको स्वास्थ्यलाई खराब गर्न सक्छ। विवेकले भने तपाईँको काम गर्नेछ। एकादश भावलाई शुक्रको दृष्टि परेकाले गर्दा देश विदेशको भ्रमण आदि इत्यादि नवम भावमा पनि तपाईँको शनि गएर मूल त्रिकोणका बसेको हुनाले देश विदेशको भ्रमण गराउन सक्छ। यस्तै गरेर तपाईँको चाहिँ आम्दानीको तुलनामा सामान्यतया खर्च बढी भए पनि अलिअलि आम्दानी भने तपाईँको हुन्छ नै। तर विद्रोहलाई तपाईँले निकै नै रोक्नुपर्छ। यदि विद्रोहलाई तपाईँले रोक्नु भएन भने तपाईँलाई अलिकति अप्ठ्यारो पर्न सक्ने घडीहरू पनि आउन सक्छ। यस कारणले गर्दा मिथुन लग्नमा जन्मिनुभएका महानुभावहरूले बढी सतर्कता अपनाउनुपर्छ र सामान्यतया मिथुन राशिका मान्छेहरूलाई त्यस्तो पर्दैन, तर पनि अलिकति विद्रोहलाई, अलिकति तपाईँको छुच्चोपनलाई, अलिकति तपाईँको के भन्ने अर्कालाई डोमिनेट गर्ने अथवा अर्कालाई हियाउने प्रकारको नेचर छ भने त्यसलाई चाहिँ अलिकति दबाएर काम गर्नु राम्रो हुनेछ। यति गर्नुभयो भने यो हप्ता सामान्यतया मध्यम रहने मिथुन राशिको देखिन्छ। कर्कट राशि। कर्कट राशि भनेको चर राशि हो। चर राशि भन्नाले तपाईँको चर राशि भनेको चाहिँ के हो, तपाईँको एक प्रकारले चरिरहने चञ्चल राशि। यस्तै गरेर कर्कट राशि भनेको यहाँनिर चाहिँ के हो, जल तत्त्वको राशि, जल तत्त्व। कर्कट राशिका त होइन, कर्कट लग्नका मान्छेहरू चाहिँ तपाईँले राशि र लग्न दुवैबाट हेर्नुहोस्, लग्न अझै बलवान हुन्छ, मैले भनेकै छु। कर्कट लग्नका मानिसहरू त प्रायतया मैले स्थूल शरीरका देखेको छु, अलिकति मोटा घाटा, शरीरमा पानीको मात्रा धेरै हुने, अलिकति सानो रोग लाग्यो भने पनि सुन्निएर हुस्स हुने हुन्छ। यस्तै गरेर दुईटै भावमा चन्द्रमा बसेकाले गर्दाखेरि अलिकति चटपटे कुराहरू, यस्तो नुनिलो चर्को चिजहरू खानाले गर्दाखेरि अलिकति पेटको समस्याहरू उत्पन्न हुन सक्छ, ग्यास्ट्रिकहरू बढ्न सक्छ, त्यसलाई विचार गर्नुहोस्। ब्लड प्रेसर पनि बढ्न सक्छ, स्वास्थ्यमा ध्यान दिनुहोस्। पराक्रम तपाईँको खुब बढ्नेछ, किनभने तपाईँको चाहिँ नि कर्कट राशिको चाहिँ के भने पराक्रम भावमा आएर सूर्य, बुध र केतु तीनवटा ग्रहहरू बसेका छन् र बुध उच्चस्थ छ र बुध सञ्चारको कारक ग्रह हो। पत्रकारिताका क्षेत्रमा युट्युब यस्तो च्यानलहरू चलाउने, त्यस्तै गरेर तपाईँ सञ्चारको क्षेत्रमा मिडिया हाउस चलाउने हुनुहुन्छ भने तपाईँलाई प्रशस्त यसले अवसरहरू प्रदान गर्छ। यो हप्ता नयाँ नयाँ अब ठुल्ठुला मिडिया हाउसहरूले नयाँ नयाँ नेगोसिएसनहरू गर्ने, नयाँ नयाँ ठुल्ठुला विज्ञापनहरू पाउने, यस्तै गरेर साना च्यानलहरू छन् भने ती साना च्यानलहरूले पनि चाहेभन्दा बढी मात्रामै विज्ञापनहरू बटुल्न सक्ने, यस्तै गरेर मित्रहरूको सहयोग पाउने, कतै अपर्च्युनिटीहरू आउने, यस्ता अवस्थाहरू यदि तपाईँ सञ्चारको क्षेत्रमा पत्रकारितामा हुनुहुन्छ भने पाउनुहुन्छ। यस्तै गरेर साहित्यकार कविहरूका लागि पनि राम्रो समाचार सुन्न सक्ने सम्भावनाहरू रहन्छ र सबै प्रकारका मान्छेहरूलाई, कर्कट राशि कर्कट लग्नका मान्छेहरूलाई यो हप्ता पराक्रम बढ्ने, उद्योग धन्दा जे गर्नुहुन्छ त्यसमा उद्यमशील बन्ने, शुक्र गएर चतुर्थ भावमा भएकाले गर्दा जनप्रेमी बन्ने, मित्रहरूको सहयोग प्राप्त गर्ने, आमाको स्वास्थ्यमा सुधार भएर जाने, खराब भएको छ भने, खराब भएको छैन भने स्वास्थ्य राम्रै रहने, यस्तै गरेर तपाईँको मित्रहरूले धेरै सहयोग पुर्याउने, यस्तो अवस्था चाहिँ देखाइरहेको छ। सवारी साधन आदि इत्यादि खरिद गर्छु भनेर तपाईँले लामो समयदेखि सोच्नु भएको छ भने तपाईँ यो हप्ता खरिद गर्न सक्नुहुनेछ। अलिकति तपाईँको मिथुनको मङ्गल 12 भावमा गएर बसेको हुनाले पैसा प्रशस्त कमिँदाखेरि यो टेबुलै मेरो, यो होटलै मेरो भन्ने भावना पनि आउन सक्छ कसै कसैलाई। त्यसलाई अलिकति कन्ट्रोल गर्नुभयो, नियन्त्रण गर्नुभयो भने यो हप्ता कर्कट लग्न र कर्कट राशिको लागि साह्रै राम्रो भएर देखा पर्नेछ। सिंह राशि। सिंह राशिका स्वामी तपाईँको सामान्यतया सूर्य हुन् र सूर्य राजकारक ग्रह हुन्। राजकारक ग्रह हुन् र सूर्य हड्डीका कारक ग्रह हुन्। हाम्रो शरीरमा हड्डीका कारक, रातो रगतका ब्लड क्रपका कारक हुन् र हड्डीका कारक हुन्। र सूर्य अहिले तपाईँको गएर द्वितीय भावमा बसेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो किलकिलेहरू दुख्ने, जिब्रो भन्दा माथि चाहिँ अलिकति खटिराहरू देखा पर्न सक्ने सम्भावनाहरू रहन्छ। सूर्य बुध केतु द्वितीय भावमा गएर बसेको छ, त्यसले गर्दा सञ्चित धन तपाईँको बढ्नेछ। शनि तपाईँको सप्तम भावमा गएर बसेका छन्, पार्टनरका घरमा मूल त्रिकोणी भएर बक्री बनेका छन्, त्यसले गर्दा पार्टनरसिप धन्दाबाट पनि तपाईँलाई फाइदा हुन्छ। यद्यपि शनि चन्द्रमाको योग सँगसँगै सामान्य स्क्वायरमा भएका कारणले गर्दा अलिकति खानपानमा विचार गर्नुहोस्। शनिको केमिकल र चन्द्रमाको केमिकल मिल्यो भने विष हुन्छ, त्यसले गर्दा खाँदाखेरि बासी नखानुहोस् अनि तपाईँको आत्तिएर पनि नखानुहोस्। यसले चाहिँ अलिकति पोइजनस अवस्था चाहिँ खानेकुराहरूमा निर्माण गर्न सक्छ। किनभने चन्द्रमाको अर्थ दुध हो भने शनिको चाहिँ तपाईँको चाहिँ तपाईँहरू चिन्नु खिर्रोको रस अथवा क्लोरिन अक्साइड यस्तो प्रकारको केमिकल यदि दुधमा मिस्यो भने त्यो विष हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो चिजहरू हामीले खानु हुँदैन, त्यसमा विचार पुर्याउनुहोस्। शुक्र तपाईँको सञ्चार भावमा गएर बसेको छ। कवि हुनुहुन्छ भने राम्रा राम्रा कविताहरू तपाईँलाई फुट्न सक्नेछ, किनकि तुलाको शुक्र यति बेला सोग्री छन्। कविहरूलाई मान सम्मान प्रतिष्ठा पनि मिल्न सक्छ, प्राज्ञहरूलाई। यस्तै गरेर लाभस्थानमा गएर मङ्गल बसेका छन्। सानातिना उद्योग धन्दादेखि लिएर सानातिना व्यापारीहरूका लागि र ठुलासम्मका उद्योग धन्दा र व्यापारीहरूलाई पनि फाइदै हुन्छ। र तपाईँको आफ्नो जत्रो प्रकारको व्यवसाय छ, तपाईँको आम्दानी यो हप्ता प्रचुर मात्रामा बढेर जानेछ। तपाईँको चाहिँ चन्द्रमा 7 दिन नै राम्रो भएर तपाईँको चाहिँ गोचर गर्नेछन्। प्रथम भाव, द्वितीय भाव, तृतीय भावमा चन्द्रमा जान्छन् यो साता। र यस्तै गरेर तपाईँको चाहिँ के छ, पैसा प्रशस्त मात्रामा धन आर्जन गर्ने, उद्योग धन्दाहरू अगाडि बढाउने यस्तो प्रकारको चाहिँ स्थिति छ। र मङ्गल पनि एकादश भावमा तपाईँको चाहिँ गोचर गरिरहेका छन्। एकादश भावमा गोचर गरेका मङ्गलले उद्योग धन्दा चलाउने मान्छेहरूलाई, उद्योगी उद्यमीहरूका लागि अब नेपालमा त अहिले सहकारी पीडितहरू पनि धेरै छन्। सहकारी पीडितहरूको चाहिँ समस्या अलिकति समाधान हुन सक्ने सम्भावनाहरू पनि कालपुरुष कुण्डलीमा देखिरहेको हुनाले गर्दा यदि तपाईँ सिंह लग्नमा जन्मिएर गर्नुभएको छ, सहकारीको ऋणहरू लिनुभएको छ भने अलिकति राहतको अवस्था पनि आउन सक्छ। र यो हप्ता सिंह राशि र सिंह लग्नका मान्छेहरूको दिन निकै राम्रो भएर जाने देखिन्छ। कन्या राशि, कन्या लग्न, कन्या लग्नबाट पनि तपाईँले हेर्नुहोस्, कन्या राशिबाट पनि तपाईँले हेर्नुहोस्। कन्याको स्वामी बुध उच्चस्थ बनेर बुधादित्य योग बनाएर तपाईँको चाहिँ के गरिरहेका छन्, यो लग्नमा बसिरहेका छन्। यस्तै गरेर केतु पनि त्यहाँ छन्। केतु भनेका हिलियम ग्यास हुन्, यसले चाहिँ सहयोग गर्छन्। यी सूर्य र बुध दुईटैलाई सहयोग गर्छन्। तपाईँको व्यक्तित्व प्रखर बन्नेछ। तपाईँको व्यक्तित्वसँग अर्को मान्छे सामान्यतया मोटिभेटेड अथवा तपाईँको मोटिभेट गर्न सक्नुहुन्छ, आफूतिर आकर्षित गर्न सक्नुहुन्छ। यस्तै गरेर राहु सप्तम भावमा गएर बसेर व्यापार, मिनको राहु बृहस्पतिको घरको राहुले तपाईँलाई व्यापार व्यवसायमा अगाडि बढाउँछ। द्वितीय भावमा तपाईँको शुक्र गएर बसिरहेका छन् सोग्री भएर, त्यस कारणले गर्दा विलासिताका सामानहरू यस्तो तपाईँले चाहिँ जोड्न सक्नुहुनेछ, सुन चाँदीहरू जोड्ने। यस्तै गरेर घरमा तपाईँको चाहिँ राम्रो पूजापाठ आदि इत्यादि माङ्गलिक कार्यहरू हुने सम्भावनाहरू पनि कन्या लग्न र कन्या राशिका मान्छेहरूको देखिन्छ। अनि अर्कातिर मङ्गल पनि दशम भावमा गएर बसेका छन्, जो चाहिँ यहाँ चाहिँ दशमका मङ्गल दिग्बली र कारक मानिन्छन्। त्यस कारणले गर्दाखेरि राज्य क्षेत्रमा काम गर्नुहुने कर्मचारीहरूको पनि मनोबल निकै बढ्ने सम्भावनाहरू रहन्छ। यस्तै गरेर प्रमोसनहरू हुने सम्भावनाहरू पनि रहन्छ। प्रतिस्पर्धामा हुनुहुन्छ, कुनै जाँच आदि इत्यादि पास गरेर जागिर खान चाहिरहनु भएको छ भने तपाईँले प्रतिस्पर्धा पास गर्नुहुनेछ र यस कारणले यो हप्ता कन्या राशि र कन्या राशिका लागि र कन्या लग्नका लागि निकै राम्रो भएर जाने देखिन्छ। तुला राशि, तुला राशिका स्वामी शुक्र तपाईँको आफ्नो लग्नमा आफ्नो राशिमा सोगरी भएर बसेका छन्। सोगरी शुक्रको प्रभावले गर्दा तपाईँको व्यक्तित्व बहुत सुन्दर देखिन्छ, आकर्षित देखिन्छ, अर्काले तपाईँलाई पत्याउँदछ, अर्कालाई तपाईँ सजिलै मोटिभेट गर्न सक्नुहुन्छ। यस्तै गरेर शनि मूल प्रगणी भएर पञ्चम भावमा विद्या बुद्धि विवेक स्थानमा गएर बसेका छन्। नवम भावमा मङ्गल छन्। उच्च शिक्षाका लागि काहीँ प्रयास गरिरहनु भएको भए तपाईँलाई बोलाउनेछ, तपाईँ त्यहाँ छात्रवृत्ति आदि इत्यादि प्राप्त गर्न सक्नुहुनेछ। राहु प्रतिस्पर्धा भावमा बसेकाले गर्दा तपाईँ जागिरको जाँच आदि इत्यादि दिनुहुन्छ, परीक्षाको जाँच लड्दै हुनुहुन्छ भने त्यसमा तपाईँ पास हुनेछ, तपाईँ चयन हुनुहुन्छ, तपाईँ उत्तीर्ण हुनुहुनेछ र तुला लग्नका लागि त धेरै नै राम्रो छ। तपाईँको आज र भोलि एकादश भावमा बसेका चन्द्रमाले र पर्सि मङ्गलबारसम्म तपाईँको चाहिँ इच्छा शक्ति एकदम वृद्धि हुन्छ। मङ्गलबारबाट बुधबार बिहिबारमा अलिकति चन्द्रमा बाह्रौँ भावमा गए पनि तपाईँको पैसा आदि इत्यादि आउने कुरामा केही पनि फरक पर्दैन, किनकि बाह्रौँ भावका चन्द्रमालाई यहाँ कुनै पनि ग्रहले भेद गरिरहेको छैन, वाम वेदमा पनि परेका छैनन्। यस्तै गरेर तपाईँको चाहिँ बिहिबार, शुक्रबार र शनिबारको आधा दिनसम्म तुलामा चन्द्रमा बस्छन्, त्यहाँसम्मको समय एकदमै राम्रो छ। र शनिबार साँझबाट उता लागेपछि पनि तपाईँको चन्द्रमा धनस्थानमा जान्छन्, धन आर्जन गर्न सक्नुहुनेछ, प्रशस्त लाभ हुनेछ। तपाईँ जस्तो प्रकारको व्यवसायमा हुनुहुन्छ त्यही अनुसारको तपाईँले धन आर्जन गर्न सक्नुहुनेछ। व्यापारी, उद्योगपति, सामान्य वर्ग, किसान वर्ग सबैका लागि तुला लग्नको र तुला राशिको राशिफल यो हप्ता उत्तम देखिएको छ। वृश्चिक राशि, वृश्चिक राशिको स्वामी मङ्गल। मङ्गल जहिले पनि अग्निका द्योतक हुन्छन्, मङ्गल सेनाका द्योतक हुन्छन्, मङ्गल हाम्रो घर कम्पाउन्डको सुरक्षाको कारक ग्रह पनि हो। अहिले मङ्गल तपाईँको अष्टम भावमा आएर बसेका छन्, त्यसले गर्दा तपाईँको घर सिमाना साँधमा हेर्नुहोस्, कतै जग्गाहरू मिचिएको हुनसक्छ। तपाईँ जग्गाको किनबेच आदि इत्यादि गरेर छोड्नुहुन्छ भने साँध सिमाना लगाएर राख्नुभएको छ कि छैन, राखेको भए पर्खाल भत्किने, नराखेको भए तपाईँको मिचिरहेको साँध सिमाना मिचिरहेको, छिमेकीसँग मनमुटाव पर्न जाने यस्ता प्रकारको अवस्थाहरू तपाईँलाई आउन सक्छ। र सामान्यतया वृश्चिक लग्नका र वृश्चिक राशिका मान्छेहरूले मोटरसाइकल सवारी साधनहरू चलाउँदाखेरि अलिकति ध्यान पनि पुर्याउनुपर्छ, कतै ठोकिन ओर्न सक्छ। तुलाको शुक्र बाह्रौँमा गएर बसेको हुनाले विलासिताका वस्तुहरूमा तपाईँ बढी व्यय गर्नुहुनेछ यो हप्ता। आम्दानी पनि तपाईँको प्रचुर मात्रामा रहनेछ। उद्योग धन्दा व्यवसायबाट तपाईँले राम्ररी आम्दानी गर्न सक्नुहुनेछ। मित्रहरूकोले पनि तपाईँलाई साथ दिनेछन्। खालि एउटा मङ्गल गएर विद्रोही बनेर अष्टम भावमा बसेकाले गर्दा घाउ चोटको अलिकति तपाईँलाई डर हुन्छ, रगतको अलिकति समस्या पर्न सक्छ, किडनीको खराबी, यस्तै गरेर तपाईँको चाहिँ नि यो व्हाइट ब्लड र तपाईँको रेड ब्लड हुन्छ, रेड ब्लडको कमी आउने, शरीरमा इम्युनिटी पावर अलिकति कमजोर बन्न सक्ने सम्भावनाहरू रहन्छ। र वृश्चिक राशि र वृश्चिक लग्नका मानिसहरू कोही पोलिटिकल अपोइन्टमेन्ट पाएर राज्य सत्तातिर जान पनि सक्नुहुन्छ। सामान्यतया यो चोटपटकको कुरा नगर्ने हो भने, चोटपटकलाई अलिकति तपाईँले बच्नुभयो भने वृश्चिक लग्न र वृश्चिक राशिको लागि यो हप्ता उत्तम देखिन्छ। धनु लग्न र धनु राशि, धनु लग्न र धनु राशिका लागि सूर्य बुध केतु राज्य भावमा छन्, सरकारी सहयोग तपाईँले पाउनुहुनेछ। यस्तै गरेर कहीँ जाँच आदि इत्यादि परीक्षाहरू तपाईँले इन्टरनेसनल जबका लागि एप्लाई गर्नुभएको भए यो हप्ता तपाईँको चाहिँ नाममा तपाईँलाई अन्तर्वार्तामा बोलाउन सक्दछ। यस्तै गरेर सञ्चारका क्षेत्रमा काम गर्नुहुने धनु लग्नका महानुभावहरूले पुरस्कार, मान सम्मान प्राप्त गर्ने, राम्रो तपाईँको चाहिँ प्रशंसा हुने तपाईँको चाहिँ सम्भावनाहरू हुन्छ र तपाईँको चाहिँ जनताले प्रेम गर्ने अवस्थाहरू रहन्छन्। यस कारणले गर्दा सञ्चारका क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि पनि राम्रो छ। पत्नीको स्वास्थ्यप्रति अलिकति ख्याल गर्नुहोला।
अलिकति तल्लो पेटको समस्याहरू, माथिल्लो पेटको समस्याहरू, जे होस् पेटमा ग्यास्ट्रिकहरू बन्ने र मुटु दुखे जस्तो हुने हुनसक्छ। पत्नीलाई अलिकति विचार पुर्याउनुहोस्। धनु लग्नको र धनु राशिको सामान्यतया यो हप्ता आम्दानी, प्रतिस्पर्धा, रोजगारी, वैदेशिक रोजगारी, यस्तै गरेर तपाईँको चाहिँ अन्य कुराहरूमा राम्रै भएर जाने स्थिति देखिन्छ। मकर राशि र मकर लग्न, तपाईँको मकर लग्नको मान्छेहरूको द्वितीय भावमा शनि मूल त्रिकोण वक्री भएर अहिले अब करिब करिब मन्द अवस्थामा आइपुग्न लागेका छन्। त्यसले गर्दा जुन रूपमा तपाईँले अगाडि धन आर्जन गरिराख्नु भएको थियो त्यो अब अलिकति कम हुन सक्छ। वृश्चिकको स्वामी मङ्गल तपाईँको लाभको मालिक भने उपचय स्थानमा गएर षष्ठ भावमा बसेकाले गर्दा आम्दानी अलिकति कम भए, आम्दानी कम भएर सञ्चित कम हुने हो कि होइन, तपाईँको सञ्चित धन तपाईँले अलिकति बचाउन सक्नुहुन्न भन्ने मात्रै कुरो हो। आम्दानी तपाईँको प्रचुर मात्रामै रहनेछ र पराक्रम तपाईँ ज्यादै पराक्रमी हुनुहुन्छ। आजको दिन भने अलिकति चोटपटकबाट तपाईँ बच्नुहोस्। भोजन आदि इत्यादि गर्दाखेरि, खाना खाँदाखेरि तपाईँले विचार पुर्याउनुपर्छ र धर्म कर्ममा बहुत ध्यान जानेछ। परोपकार गर्नुहोस्, गरिब दुखीहरूलाई खुवाउनुहोस्, तपाईँको ग्रहहरू सुध्रिनेछन्। यस्तै गरेर दशम भावमा मालव्य योग बनाइरहेको छ। धनु लग्नको मालव्य योगले तपाईँलाई राज्य क्षेत्रमा कुनै पद प्राप्तिको सम्भावना यसले नकार्न सकिँदैन। कुनै पदहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कवि हुनुहुन्छ भने राम्रो कविता लेख्न, सिर्जना गर्न सक्नुहुन्छ र कविहरूको प्रतिस्पर्धामा अगाडि बढेर तपाईँले पदकहरू नि प्राप्त गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि मकर राशि र मकर लग्नको लागि पनि यो हप्ता सामान्यतया उत्तम देखिन्छ। कुम्भ राशि तथा कुम्भ लग्न, कुम्भ लग्नका महानुभावहरूको लग्नमै शनि बसेका छन्। लग्नमा शनि बसेपछि अलिकति तपाईँको स्वभाव चाहिँ अलिकति छिट्टो रिसाउने हुनसक्छ। अहिले यति बेला शनि वक्री छन् र वक्री भएर अब करिब करिब मन्द मन्द गतितिर जाने अथवा पृथ्वीको धेरै नजिक आएपछि चाहिँ के भने मन्द हुन्छन् र त्यो मन्द गतिको शनिले तपाईँलाई तपाईँको व्यक्तित्वमा अलिकति मन्दपन नै ल्याउँछ, अलिकति ढिलापन, अलिकति अल्छीपन, निन्द्रा लाग्ने, धेरै सुतु सुतु लाग्ने यसले बनाउन सक्छ। यद्यपि पराक्रम तपाईँको बढेकै छ। बृहस्पति जनता भावमा गएर बसेर अलिकति जनताहरू चिडिने, मित्रहरू चिडिने सम्भावनाहरू रहन्छ। गाईबस्तु पाल्ने पशुपालकहरूका लागि अलिकति पशुपालनको बाट, कृषिबाट क्षति हुने, कृषिमा त्यति राम्रो उन्नति नहुने अवस्थाहरू देखिएका छन्। किराहरू लाग्ने अथवा यस्तै सुक्खा लाग्ने सम्भावनाहरू पनि देखिन्छ। मङ्गल तपाईँको पञ्चम भावमा गएर शत्रुगृही भएकाले गर्दा मित्रहरूसँग काम गर्दाखेरि अलिकति विद्रोही नबनिकन गर्नुपर्ने हुन्छ। यस्तै गरेर तपाईँको विवेक हराउन सक्छ। कहिलेकाहीँ बुद्धि तपाईँको धेरै हुँदाहुँदै पनि, तपाईँ एकदम राम्रो मान्छे हुँदाहुँदै पनि सानो त्रुटिले गर्दा ठुलो बदनाम बिहोर्नु पर्ने अवस्थाहरू पनि आउँछन्। त्यस कारणले गर्दाखेरि अलिकति तपाईँ आफ्नो विद्रोहलाई आफ्नो शान्त गर्नुहोस्, विवेक चलाउनुहोस्, विवेकलाई बहुत विचार पुर्याएर तपाईँले काम गर्नुहोस्, किनकि मङ्गलको दृष्टि विवेकका कारक ग्रह बुधमा पनि पर्न गइरहेको छ र सूर्य बुध केतु तपाईँको अष्टम भावमा गएर बसिरहेका छन्। त्यस कारणले गर्दा कुनै दुर्घटनाको सम्भावनाहरू यसले देखाउँछ। आफ्नो व्यक्तित्वप्रति तपाईँको दुर्घटना यसले देखाउँछ र अष्टम भावमा यो बुध उच्चस्थ भएर बसेको हुनाले यो चाहिँ अलिकति के भन्ने, अब यो तपाईँको चाहिँ कस्तो भने अलिकति पाप धन, यो तपाईँको द्वितीय भावमा राहु बस्नु, अष्टम भावमा सूर्य बुध केतु भन्नाले अलिकति राजस्व, यस्तो देवस्व, ब्रह्मस्व यस्तोबाट पैसा आउने हुन्छ। त्यो पैसाले पछि नराम्रो गर्छ, आउनु चाहिँ तपाईँलाई पैसो आउँछ। तपाईँले बिचौलियाको काम गर्नुभएको भए तपाईँलाई फाइदै हुन्छ। र कुम्भ लग्न र कुम्भ राशिका महानुभावहरू सबैलाई त्यो लागू हुँदैन, तर यदि तपाईँको जन्म लग्नमा पनि त्यसरी ग्रह बसेका छन् भने त्यो अवस्था आउन सक्छ भन्न खोजेको मात्रै हो मैले। सबै कुम्भ लग्न र सबै कुम्भ राशिका मान्छेलाई त्यो लागू हुँदैन। अब कति कुम्भ लग्नका कुम्भ राशिका मान्छेहरू बिचरा तपाईँको चाहिँ कहाँबाट बिचौलिया आउने, कतिले मजदुरी गरेर खानुपर्ने अवस्थाहरू पनि भइरहेको हुन्छ। सामान्यतया अलिकति विवेकलाई चाहिँ सबै प्रकारका महानुभावहरूले विचार पुर्याउनु पर्ने हुन्छ। र शुक्र गएर उच्च शिक्षामा बसेको छ। शुक्र गएर उच्च शिक्षामा बसेको हुनाले देश विदेशको पढाइमा यदि तपाईँले कम्पिटिसन लड्नु भएको छ, यदि तपाईँले अनलाइन परीक्षाहरू दिनुभएको छ भने इन्टरभ्यूमा बोलाउन सक्छ। यस्तै बेलामा हो तपाईँको चाहिँ ठुलो आइएनजिओहरूको ठुलो प्रकारका प्रोजेक्टहरूको जबहरू मिल्ने पनि यस्तै बेलामा हो। र लोकसेवा आयोगका लागि तपाईँको लागि खुल्ला छ, त्यो तपाईँले प्रयास गर्न सक्नुहुन्छ। र सबै कुम्भ लग्न र सबै कुम्भ राशिका महानुभावहरूमा सबै प्रकारका घटनाहरू त्यसरी घट्दैनन्, तर पनि सामान्यतया कुम्भ राशि र कुम्भ लग्नका महानुभावहरूले अलिकति सचेत भएर विवेक पुर्याएर चल्नुभयो भने यो हप्ता राम्रै भएर निक्लिनेछ। मीन राशि तथा मीन लग्न। मीन राशि भनेको 12 राशि मध्येको अन्तिम राशि हो र मीन महिना भनेको चैत्र महिना हो। र मीनमा तपाईँको अहिले राहु गोचर गरिरहेका छन्। तपाईँको व्यक्तित्व तपाईँले अरूले मन पराए पनि नपराए पनि मीन लग्न र मीन राशिका महानुभावहरूलाई मै हुँ भन्ने चाहिँ यो राहुले बनाउँछ। अलिकति एकोहोरो स्वभावको पनि बनाउँछ। काम गरेपछि लगातार गर्ने, नगरेपछि नगरे नगरे गर्ने। पढाइमा चाहिँ तपाईँको जहाँ चाह्यो भने धेरै पढ्ने, नभए नपढ्ने। व्यापारी वर्गका लागि यो धेरै राम्रो अवस्था छ। व्यवसाय भावमा गएर बुध उच्चस्थ छन्, सूर्य छन्, आकस्मिक धन दिने केतु छन्, राहुको दृष्टि छ। त्यस कारणले गर्दाखेरि तपाईँले बृहस्पतिको पनि त्यहाँ अमृत दृष्टि पर्न गएको छ। पार्टनरहरूसँगबाट धेरै राम्रो हुन्छ। हाइड्रो आदि इत्यादिको क्षेत्रमा तपाईँको लगानी गर्नुभएको भए राम्रो हुन्छ। सेयर कारोबार बाहेक अन्य धातुहरूको कारोबार गर्नुहुने महानुभावहरूका लागि पनि यो निकै राम्रो समय छ। इलेक्ट्रोनिक सामानहरू र इलेक्ट्रिकका सामानहरूको व्यापार गर्ने महानुभावहरूलाई पनि राम्रो छ। लुगा कपडा तपाईँको जस्तो प्रकारको व्यापार व्यवसाय छ त्यसमा तपाईँको उन्नति भएर जानेछ। र अब अहिले त नेपालमा उद्योग धन्दाहरू करिब करिब सकिएका छन्, तैपनि सानातिना उद्योगहरू चलाउने महानुभावहरूका लागि राम्रै हुन्छ। अलिकति छर छिमेकमा जग्गामा चाहिँ किचलो उत्पन्न हुन सक्छ। तपाईँको चाहिँ सुरक्षाको कारक ग्रह मङ्गल गएर तपाईँको साँझ सिमानामा बसेका छन्। तपाईँको जग्गा जमिन मिचिन सक्छ, तपाईँ ख्याल गर्नुहोस्, जग्गा जमिनमा मुद्दा पर्न सक्छ। अलिकति त्यसरी कतै मिच्यो कि किनेर छोडिराख्नु भएको छ भने कसैले मिची पो राखेको छ कि त्यो याद गर्नुहोस्। घर घडेरीमा अलिकति नोक्सानको अवस्था देखिन्छ। जग्गा व्यवसायका लागि त्यति राम्रो देखिँदैन। शुक्र गएर अष्टम भावमा बसेका छन्। अष्टम भावमा बसेका शुक्रले बिमा, वसियतनामा, गोप्य धन आदि इत्यादि आउने मामलालाई एकदम राम्रो बनाउँछ। यसरी हेर्दा मीन लग्नका लागि धेरै उत्तम र मीन राशिका लागि पनि सामान्यतया उत्तमै देखिन्छ। अब महानुभाव, यो 12 राशिको राशिफल र लग्नगत फल मैले सकेँ। यो राशिफल हेर्दाखेरि लग्नबाट ग्रहहरूलाई हामीले गोचरमा गएका ग्रहहरूलाई ढालेर हेऱ्यौँ भने लग्न मेरो आफ्नो अनुभूतिमा र सामान्यतया धेरै विद्वान ज्योतिषीहरूको अनुभूतिमा पनि लग्नबाट तपाईँले गोचर हेर्नुभयो भने त्यो धेरै राम्रो हुन्छ। राशि भनेको 2.25 दिन, 2.5 दिन, तपाईँको चाहिँ 2 घन्टा, अब त्यस्तो लामो समयसम्म 2 दिन, 2.25 दिन, 2.5 दिनसम्म चाहिँ चल्छ भने लग्न भनेको त तपाईँको के हुन्छ, 2 घन्टा, 2 घन्टाभन्दा तल, पौने घन्टा हुँदै हुँदै महिनाको अन्तिममा आएर तपाईँको 20 गतेबाट उता नआएपछि उतापट्टिको लग्न चाँडो झुल्किने र यतापट्टिको लग्न चाँडो यतापट्टिको लग्न चाँडो झुल्किने, चाँडो अस्ताउने र उतापट्टिको लग्न चाहिँ चाँडो झुल्किने हुँदै हुँदै अन्तिम दिनमा त थोरै समय मात्रै लग्न बाँकी रहन्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँहरूले लग्नगत हिसाबले हेर्नुभयो भने गोचर बढी मिल्छ। र आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई कसरी तपाईँका ग्रहहरू अरिष्ट छन् र त्यसलाई के गर्ने त भन्ने टिप्स पनि म दिन्छु, मैले भनेको थिएँ। मेष राशिका महानुभावहरूले तपाईको मङ्गल चाहिँ तृतीय पराक्रम भावमा छ, राम्रै छ। यद्यपि पनि तपाईलाई केही गरिहाल्न मन लाग्छ भने तपाई आफ्नो घरमा तपाईको पूजा कोठा अथवा तपाईको पूजा कोठा छैन भने किचनमा आगो नसल्किने गरेर कपुर जलाउनुहोस्। दुईटा तिनटा कपुर तपाई जलाइदिनुहोस्, हप्ताभरि तपाईको राम्रो भएर जानेछ। यो वास्तु टिप्स हो। यस्तै गरेर वृष राशिका महानुभावहरूले यो हप्ताभरि तपाईको आफ्नो घरबाट निस्कँदाखेरि हैन अलिकति दही र चिनी मुखमा राखेर नबोलिकन गेट पार गर्नुहोस्, तपाईको राम्रो हुनेछ। मिथुन राशि, तपाईको त विद्रोहका कारक ग्रह मङ्गल आएर लग्नमा बसिराखेका छन्। तपाईहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न, एउटा करबिरे फुल भन्छ, करबिरे फुल। अब तपाईहरुको ठाउँ ठाउँ अनुसार यसको नाम फरक हुन्छ। त्यो करबिरे फुल टिपेर तपाईले गोजीमा हाल्नुहोस्, 7 दिनसम्म त्यो नओइलाए पनि तपाई त्यसलाई बोकिराख्नुहोस्। यदि त्यो गर्न सक्नुहुन्न भने तपाई त्यो फुल चिन्नुहुन्न पाउनुहुन्न भने तपाई 11वटा दुबो टिप्नुहोस् र 11वटा दुबो तपाईको नजिकको गणेश स्थानमा गएर त्यो दुबो चढाउनुहोस् गणेशजीलाई र आफ्नो काममा जानुहोस्, तपाई सफल बन्नुहुन्छ, तपाईलाई कुनै चोटपटक पनि लाग्दैन। यस्तै गरेर कर्कट राशि र कर्कट लग्नका लागि तपाईको शनिको उपाय गर्नुपर्ने हुन्छ। तपाईले शनिबार माछा मासु कुनै हालतमा खानु हुँदैन, एउटा कुरो, र अर्को कुरो शनिबारको दिन तेल दान गर्नुहोस्। अब सिंह राशि, सिंह राशिका महानुभावहरूले पनि शनिको उपाय गर्नुपर्ने हुन्छ, किनकि शनि मारक भावमा गएर बसिरहेका छन्। त्यसले गर्दा शनिबारलाई बार्ने र शनिबारको तपाईको चाहिँ नि शनिबारको दिन शनि महाकालको दर्शन गर्ने, यस्तै गरेर शनिदेवको दर्शन गर्ने र शनिदेवमा तेल चढाउने। कन्या राशि सामान्यतया राम्रो छ, तपाई सक्नुहुन्छ भने विष्णु सहस्त्रनाम पाठ गर्नुहोस्। विष्णु सहस्त्रनाम पाठ गर्ने तपाईलाई फुर्सद छैन भने ओम नमो भगवते वासुदेवाय तपाई जपिरहनुहोस्, तपाईको राम्रो हुन्छ। तुला राशि, इन्द्रायणी देवीको दर्शन गर्नुहोस्, इन्द्रायणी देवीलाई पेडा चढाउनुहोस्, लड्डु चढाउनुहोस् अथवा मिठो चिज चढाउनुहोस्, तपाईको काम राम्रो बनेर जान्छ। वृश्चिक राशि, तपाईका स्वामी मङ्गल अष्टम भावमा गएर बसेका छन्। मैले मेघ अघि कुन राशिलाई, मिथुन राशिलाई भने जस्तै तपाईले चाहिँ दुबो तपाईले 11वटा गणेश स्थानमा चढाए पनि हुन्छ, हिँड्नुभन्दा कुनै काममा जानुभन्दा अगाडि। अझ तपाई सवारी साधन चलाउनुहुन्छ भने त तपाईले हनुमानजीको मूर्तिमा शनिबारको दिन 11वटा पानको पात किनेर माला लगाइदिनुहोस्, तपाईको राम्रो हुन्छ। धनुराशि, पीत चन्दन, अहिले त सोह्र श्राद्ध पनि छ, केसर अथवा बेसार यसको टीका लगाउनुहोस्, तपाईको राम्रो हुन्छ। मकर राशि, बिहानै उठेर दुध तपाई बेलुका सुत्दाखेरि सिरान राख्नुहोस्, बेलुका दुध नपिउनुहोस्, रातिमा दुध पिउँदै नपिउनुहोस्, दुध सिरान राख्नुहोस् र बिहानै फुलको बिरुवामा सेचन गर्नुहोस्। कुम्भ राशि, कुम्भ राशिले पनि शनिको सेवा गर्नुपर्छ। अब हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ भने हनुमान चालिसा पाठ गर्नुहोस्, बेलुका हनुमान चालिसा पाठ गरेर सुत्नुहोस्। होइन सक्नुहुन्न भने शनिबारको दिन व्रत बस्नुहोस्, शनिबारको दिन तपाईले चाहिँ तेल दान गर्नुहोस्। मीन राशि, शुक्र अष्टम छन्, शुक्र अष्टम छन् सामान्यतया, र चन्द्रमा पनि तपाईको यो हप्ता त्यति राम्रो हुँदैनन्। त्यस कारणले गर्दाखेरि तपाईले चाँदीको दान नगर्नुहोस्, कसैलाई पनि चाँदी नदिनुहोस्। तपाईले अलिकति सानो चाँदीको सिक्का अथवा चाँदीको कुनै पनि वस्तु तपाईले पर्समा राख्नुहोस् र त्यसमा अलिकति तपाईको चाहिँ अब तपाईलाई गनेर 9वटा चामल, सग्ला चामल भनेको काटिएको हुनु हुँदैन, धान छ भने धान उधारेर निकाल्नुहोस्, नभए 9वटा सग्ला सग्ला चामलका दाना 9वटा तपाईले त्यसलाई कुनै रङ नलगाइकन एउटा पानामा, चोखो पानामा हाल्नुहोस् र पर्समा राख्नुहोस्। तपाईको यो हप्ता एकदमै राम्रो भएर जानेछ। र यो थियो तपाईहरुलाई सामान्यतया राशि अनुसारको यो तपाईहरुको टिप्स। र तपाईहरुले भिडियो हेर्दै गर्न सक्नुहुन्छ वास्तुको टिप्सहरू र वास्तु कस्तो हुन्छ, घरको अफिसको वास्तुहरू मिलाउनका लागि के गर्नुपर्छ, पश्चिम फर्केको छ भने के गर्ने, दक्षिण फर्केको छ भने के गर्ने, तपाईको लग्नसँग म्याच गर्दैन भने के गर्ने, तपाईको घरमा अनेक प्रकारका अप्ठ्याराहरू बाधा अवरोधहरू आइरहेछन् भने के गर्ने भन्ने विषयका टिप्सहरू पनि म दिँदै जानेछु र आध्यात्मिक उन्नतिका टिप्सहरू पनि म तपाईहरुलाई दिनेछु। हवस् त, अहिलेलाई समाप्त गरेँ। धन्यवाद।